आज अङ्कुर छोराको जन्मदिन। सुरुमा त मैले छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना अनि ज्ञानी हुनु, निरोगी हुनु, धेरै पढ्नु अनि त्यसपछि मलाई सधैँ धेरै माया गर्नु छोरा भन्न चाहन्छु। आज हामी छोराको जन्मदिनको लागि विशेष गरी हामीले बाबुको जन्मदिन मनाउन थालेको छौँ। हामीलाई बच्चाहरूको जन्मदिन आउँदा पनि एकदम दसैँ तिहार आए जस्तो हुन्छ। पहिलाबाट नै हामीले यसरी नै मनाउँदै आएको, सबै बच्चाहरूको हामीले यसरी नै मनाउँदै आएकोले पनि होला। अनि हामीलाई कतिले भन्नुहुन्छ कि तिमीहरूलाई त दसैँ आए जस्तो हुन्छ है बच्चाहरूको जन्मदिन आउँदा भनेर भन्नुहुन्छ कि। अनि किन नहोस्, वर्ष दिनमा आउने आमाले कति दुःख गरेर 9-9 महिना कोखमा राखेर अनि त्यसपछि जन्माएको छोरा या छोरी जसको पनि होस्, वर्षमा एकचोटि आउने जन्मदिन त राम्रोसँगै मनाउनु पर्यो जस्तो लाग्छ। अनि हामीले एकदम रमाइलो गरेर जन्मदिन त्यो दिनलाई एकदम धेरै विशेष समय दिएर अनि हामीले जन्मदिन मनाउने गरेको छौँ। आज पनि हामीले सुरुमा नै हामी पहिला खानासाना बनाएर अनि रेडी हुने, जहिले हामी त्यस्तै गरेर मनाउने गरेको छौँ, त्यस्तै नै गर्छौँ। सुरुमा त हामी दिदी र म यहाँबाट गयौँ दिदीको घरमा। अनि त्यसपछि हामीले बच्चाहरू स्कुल पठाएपछि हामी 1-2 घन्टा टाइम निकालेर हामी पहिला खाना बनाउनको लागि हामी यहाँबाट गयौँ। अनि हामी तिनजना भइसकेपछि हामीले बिहा व्रतबन्ध पूजा आजा के के छ सब हामी तिनजनाले, जतिजना आए पनि हामी तिनजनाले नै कुकिङ गरेर अम्काउँछौँ। यो पहिलाबाट हामीलाई जसले पनि भन्नुहुन्छ, तिमीहरू हुने भने कुकिङको लागि केही समस्या नै हुँदैन, जतिजना आए पनि तिमीहरूले अम्काइदिइहाल्छौ भन्नुहुन्छ कि। अब तिनजना छौँ अनि हामीले कसले के गर्ने कसले के गर्ने पहिला नै भाग लगाइहाल्छौँ। अनि त्यसपछि आफआफ्नो डिपार्ट सम्हालिहाल्छौँ। अनि हाम्रो छिटो पनि हुन्छ अनि मिठो पनि हुन्छ है। त्यसपछि हामी यता तरकारीहरू भेज खाने पनि हुनुहुन्छ, मम्मीले खानुहुन्न अनि दिदी हामीले खाँदैनौँ। कतिले भेज खानुहुन्छ, कतिले चिकन मटन खानुहुन्छ। अनि हामी सबै किसिमको खाना अहिले मम्मीले साउन पनि बार्नु भएको छ। अनि हामीले कति सबै किसिमको खानाहरू हामीले पालैपालो गरेर 2-3 घन्टामा हामीले भित्र पकाउने काम हामीले अम्कायौँ। अनि त्यसपछि हामी स्कुलबाट बच्चाहरू आउने बेला हुन्छ अनि खाजा दिनु पर्यो। अनि यताउति गर्दाखेरि त समय पनि आफ्नो लागि पनि त अलिकति समय नै हुँदैन नि त, त्यही भएर हामीले यसरी गर्ने गरेको छौँ। यदि तपाईँहरूले पनि अब त्यसरी नै रेडी भएर गयो अनि फेरि किचनमा गयो अनि हसिना र पसिना गरेर खाना बनाउनु भन्दा त बरु पहिला 1-2 घन्टा टाइम निकालेर खाना बनायो भने बरु त्यसरी राम्रो हुन्छ भनेर हामीले यसरी नै बनाउँछौँ। तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। अनि हामीले केकको लागि फेरि दिदीले केक घरमा पनि बनाउनुहुन्छ अनि दिदीले होममेड केक बनाउनु भयो। अनि त्यसपछि हामीले अनि यता किनेर पनि ल्यायौँ। अनि होममेड केक चाहिँ दाईहरूको लागि अनि भेज खानेको लागि होममेड केक। अनि खाना त सबैजनाले खान मिल्यो, खायौँ पनि, र पनि होममेड भनेको होममेडै हुन्छ नि त। अनि बनाउनु भयो। अनि त्यसपछि हामीले खानासाना पनि बनायौँ अनि बस्यौँ अलि बेर, कफी सफी खायौँ अऱ्यौँ। अनि हामी फेरि दुईजना भएर फेरि हामी आफ्नो घरमा आयौँ। अब यता स्कुलबाट बच्चाहरू पनि आइसके अनि खाजासाजा दिएर अरेर अनि त्यसपछि बल्ल हामी रेडी भयौँ अनि बल्ल फेरि बर्थडे घरमा गयौँ। अनि त्यहाँ जाँदाखेरि छोरीले यति राम्रो डेकोरेसन गरेर बसेकी, बर्थडेको लागि एकदम फुल तयारी। उनी पनि स्कुलबाट आइन् नि त। अनि हामीले आएर गर्नु पर्ला यति काम भन्ने सोचेको थियौँ, तर छोरी भएको घर यसै सुन्दर भइहाल्छ। अनि उनीले एकदम राम्रो गरेर डेकोरेसन गरेर राम्रो बनाएर राखेकी थिइन्। अनि त अझ धेरै सहज भयो, त्यो पनि गर्न परेन। अनि हामी मम्मी दिदी अब हामी सबै मिलेर अनि फेरि बच्चाहरूसँग अलि बेर हामी यतै रमायौँ। अनि हामी भिडियो फोटो टिकटक यताउति सबै गऱ्यौँ। अनि दाईहरू चाहिँ अलिकति पसल व्यापार भएकोले रातिमा लेक साइडमा अलि राति ढिलासम्म खुल्ने भएकोले दाईहरू चाहिँ आउनुभएको थिएन। अनि त्यतिन्जेलसम्म हामी केक काट्न के गर्ने, अब केक काट्ने बेलासम्म के गर्ने भनेर सोच्दै थियौँ। अनि त्यसपछि हामीले बच्चाहरूलाई चाहिँ पहिला नै खुवाएर अम्किहालौँ भन्यौँ। अनि त्यसपछि हामीले बच्चाहरूलाई पहिला नै खानासाना खुवाएर अनि अम्काइदिइहाल्यौँ। अब बल्ल बच्चाहरूले खाना खाइसकेपछि केक पनि खान मिलिहाल्यो। अब पहिला नै केक खायो भने बच्चाहरूले खाना पनि नखाने, त्यो भएर हामीले पहिला नै बच्चाहरूलाई खाना खुवाइसक्यौँ। अब हामीले सानो छोराले पनि हेर्नु न कसरी हेरिराखेको छ, कति धेरै खुसी छ ऊ त झन्। अब अहिले बल्ल अब गएको सालभन्दा अहिले अलि जान्ने पनि भयो। अनि त्यो भएर पनि एकदम धेरै ऊ त बिहानैबाट अङ्कुर दादाको बर्थडेमा जाने भनेर रोइराखेको थियो। अहिले त एकदम धेरै खुसी भयो। अनि ऊ त जान पनि मानेन, अघि आएको बेलामा यहीँ बस्यो। अनि मैले कपडा सपडा लिएर आइदिएर यहीँ लगाइदिएँ। अनि एकदम धेरै खुसी हुन्छ यो फेरि बच्चाहरू भनेपछि एकदम धेरै खुसी हुने अनि माया गर्ने मान्छे अलग्गै चिनेर हो कि के हो, दुई फ्यामिलीलाई लास्टै मन पराउँछ। म मेरो छोराले म अचम्मै लाग्छ के मलाई। अनि अब यहाँ तल दिदीसँग चाहिँ खाने बस्ने उठ्ने सुत्ने सबै गर्छ। अनि यता दिदीसँग पनि एकदम धेरै आएपछि जानै नमान्ने। अनि दिदीहरू बाबुहरू भए सबैजनाको मायाले पाएर पनि होला, अनि जन्मदेखि नै पहिल्यै उहाँहरूको मुखहरू देखेको भएर पनि होला, एकदमै मन पराउँछ। यो भोलिको दिनहरूमा पनि मेरो छोराले एकदम धेरै मन पराओस् भन्न चाहन्छु। अनि त्यसपछि हामी अब दाईहरू पनि आउनुभयो। अनि अब हामी बर्थडेको लागि रेडी गऱ्यौँ। अनि त्यसपछि हामी एकदम धेरै खुसी छौँ। अब को कसले के के गिफ्ट ल्याउनु भएको छ, अनि त्यसपछि छोरालाई को कसले कति आशीर्वाद दिनुहुन्छ भनेर सबैजना फोटो भिडियो बनाउनको लागि रेडी भएर बसेको छौँ। अनि यता अब टिकाटाला सुरु हुन थाल्यो। अब छोराले बर्थडेको दुईटा केक काट्ने भयो, एउटा होममेड केक अनि यता किनेर लिएर आएको केक पनि काट्ने बेला भयो। अनि दाईहरू पनि सबैजना पसल बन्द गरेर आउनुभयो। अनि अब हामी बर्थडेलाई सुरु गऱ्यौँ। अब बर्थडेमा प्राय भनेको बच्चाहरू केकहरू अनि सबै उसको मिल्ने साथीहरू भएपछि नै खुसी हुने गर्छन् नि त, जसको पनि त्यही हो, बच्चाहरू एकदम धेरै खुसी छन्। अनि बर्थडे भनेको वर्षमा एकचोटि आउने दिन। अब यहाँ सबै उसको अब साउनमा आयो भने अब सबैजनाको प्रत्येक महिनामा एक एकजनाको अब हाम्रो बर्थडे अनि प्लस यता चाडबाडहरू अब सुरु भए। अब साउनबाट नै अब सबै लगभग फागुनसम्म नै महिनाको एउटा बर्थडे पर्छ। अनि सबै बर्थडेहरू सुरु भइसके। अब यस्तै हो हाम्रो यो भिडियोहरू चाहिँ अब प्रत्येक महिनामा एउटा मेरोमा आउने नै गर्छ। प्रत्येकजनाले हेर्नुहोला नछुटाइकन, हामी के के गरेर कसरी मनाउने छौँ भनेर म सबै भिडियोहरू अपलोड गरिराखेकी हुन्छु। तपाईँहरूले पनि अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। यदि सबै कोही नयाँ हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि गर्नुहोला। अब सुरु भयो बर्थडे केक काट्यौँ। अनि त्यसपछि सबैजनालाई बाबुले पालै पालो पालै पालो खुवायो। अनि त्यसपछि हामी अब बर्थडेको गिफ्टहरू दिन थाल्यौँ। अनि सबैले आशीर्वाद दिनुभयो। यति रमाइलो भयो यहाँ। हर वर्ष हामीले यसरी नै मनाउने। अनि यो त हाम्रो लागि एकदमै दसैँ जस्तो हुन्छ कि अब बर्थडे भनेको त हामीलाई त दसैँ जस्तो हो कि मान्नु न, चाडबाडमा कस्तो रमाइलो हुन्छ होइन, परिवार जुटे जस्तो लाग्छ कि हामीलाई यस्तो बर्थडे हो। बच्चाहरूको आफ्नो रेस्टुरेन्टहरू होटेलहरूमा लगेर पनि मनाउन सकिन्छ। त्योभन्दा पनि हामीले बच्चालाई बच्चा के गर्दा खुसी हुन्छ त्यसलाई इम्पोर्टेन्ट राखेर हामीले यसरी नै घरमै मनाउँछौँ बर्थडेको। बच्चाहरूको बर्थडे चाहिँ अब ठुलोको त मनाउन नि मिल्यो, नमनाउन पनि मिल्यो, या अरू कसैले मनाइदिन पनि मिल्यो, तर भर बच्चाहरूको चाहिँ हामीले घरमै मनाउँछौँ। किनभने उसको आज एकदम विशेष दिन पनि हो अनि उसलाई खुसी बनाउने दिन पनि हो। त्यो भएर हामीले घरमा नै बर्थडे मनाउँछौँ। अनि सबै परिवारहरू भेट पनि हुन्छ होइन, त्यो भएर अनि राम्रो पनि लाग्छ नि त। अब कति अब आफआफ्नो बिजनेस, आफआफ्नो व्यापार, आफआफ्ना समस्या सबैका हुन्छन्, तर एकछिन टाइम सबैले दिएर रमाइलो गर्नु भनेको पनि त राम्रो हो नि त होइन। पैसै पैसा भनेर पछाडि मात्रै दौडिने कुरा पनि त होइन। त्यही भएर हामी अब यता बर्थडे भ्याइयो। अब हामी खाना खान थाल्यौँ, सबैजना बस्यौँ कुरा गर्दै। अनि भेज खानेले भेज अनि यता चिकन खानेले चिकन, अनि हामीले सबै खानासाना खायौँ। अनि त्यसपछि भाँडासाँडा धोएर यताउति गरेर अब हामी फर्किन रेडी भएर फर्किन थाल्यौँ। अब सबैजनालाई गुड नाइट भन्दै फर्क्यौँ। Thank you.